पहिलो कोरिन्थी 2 अध्याय 10 पददेखि हामी पढ्छौँ। यसरी लेखिएको छ, तर परमेश्वरले हामीलाई यी कुराहरू उहाँका आत्माद्वारा प्रकट गर्नुभएको छ, किनकि आत्माले सबै कुराहरू तलास गर्नुहुन्छ, परमेश्वरका गहिरा गहिरा कुराहरू, हैन। परमेश्वरले ती कुराहरू, कुन कुराहरू, परमेश्वरको मनमा कुन चाहिँ कुराहरू छ, हैन, त्यो कुराहरू परमेश्वरले आफ्नो छोराछोरीहरूलाई, हैन, प्रभुलाई प्रेम गर्नेहरूलाई प्रभुले के गरिदिनु भयो? प्रकट गरिदिनु भयो, हैन। बाबुआमाले जसरी आफ्नो छोराछोरीहरूलाई मनको कुराहरू बताउँछ, हैन, त्यसरी नै प्रभुले आफ्नो छोराछोरीहरूलाई मनको कुरा बताउनु भएको छ। सबैलाई होइन, परमेश्वरलाई, हैन, परमेश्वरको सन्तानहरूलाई। तब हामी देख्छौँ यहाँनिर, है, परमेश्वरको आत्माले परमेश्वरको मनका कुराहरू सबै खोज तलास गर्नुहुन्छ अनि प्रभुका छोराछोरीहरूलाई बताउनुहुन्छ, हैन, मनको कुरा। अब हामी यहाँ देख्छौँ 11 पदमा, किनकि मानिसभित्र भएको उसको आत्माले बाहेक अरू कुनै मान्छेले मानिसको कुराहरू जान्दछ र सोध्दैछ यहाँ। यही प्रकारले परमेश्वरका कुराहरू पनि परमेश्वरकै आत्माले बाहेक अरू कुनै मानिसले जान्दैन। कसैको मनको कुरा कसैले जान्नु सक्छ र कसैले जान्नु सक्दैन। मेरो मनको कुराहरू तपाईँहरू बुझ्नुहुन्न, तपाईँको मनको कुरा म बुझ्दिनँ, होइन? भनेपछि परमेश्वरको मनको कुरा कसले बुझ्नु सक्छ? परमेश्वरको आत्माले बाहेक अरू कसैले बुझ्नु सक्दैन। अनि परमेश्वरले आफ्नो छोराछोरीलाई त्यो मनको कुराहरू, होइन, बताउनुहुन्छ। परमेश्वरको वचनको रहस्य, भेद, प्रकाश, होइन, त्यो जीवनको मुकुट, त्यो आनन्दको मुकुट, त्यो कुन्दनको मुकुट, होइन, परमेश्वरले बचाउनुहुन्छ। उद्धार, मुक्ति, होइन, सबैको विषयमा प्रभुले बताउनुहुन्छ। कसलाई? आफ्नो छोराछोरीहरूलाई। अनि यहाँ लेखिएको छ 12 पदमा, अब हामीले यस संसारको आत्मालाई होइन तर परमेश्वरबाटको आत्मालाई पाएका छौँ। अनि हामीले परमेश्वरको आत्मा, है, पवित्र आत्मा जो हामीले पाएका छौँ, परमेश्वरबाट हामीलाई सित्तैमा दिएका कुराहरू जान्न सकौँ भनेर, हैन, परमेश्वरको कुराहरू जान्न सकौँ भनेर परमेश्वरले हामीलाई उहाँको पवित्र आत्मा दिनुभएको छ। 13 पदमा, ती कुराहरूलाई मानिसको बुद्धिले सिकाएका शब्दहरूमा होइन तर पवित्र आत्माले सिकाउनु भएको शब्दहरूमा आत्मिक कुराहरूसँग तुलना गर्दै हामी पनि बताउँछौँ, है। प्रभुले आशिष दिएका हुन्।